24 घन्टाभित्र रवि लामिछानेलाई थुन्नुपर्छ, होइन भने रवि लामिछानेमाथि जे आरोप लगाइएको रमेश लेखकलाई त्यो कुर्सीमा बसिरहने नैतिकता हुँदैन। मैले भने यो होइन त, अब यहाँ गर्छन् भने लाजै लाग्दैन, सबै उस्तै छन् क्या यहाँका। अब मैले यो भन्ने होइन, ए केपी ओलीको झोलै भनिदिन्छन्, बोल्नै हुँदैन। फेरि माओवादी भनेको आतङ्ककारी नै हो भने नै एक समयमा र 50 लाख टाउकाको मूल्य तोके, अनि अहिले पछि त्यहीँ गएर घाँटी जोडे त जुन माओवादीले आफ्नो हात काटिदिएको थियो चितवनमा, त्यही डुडे हातले त्यही माओवादीलाई गएर सम्म भोट हाल्न लगाए शेरबहादुरले, हाल्यौ नभने खबरदार भन्यो। यो लोकतन्त्र हो, यो के हो त यो? ए गर्छन्। दूतावास भनेर राजदूत भन्ने हुन्छ नि त लन्ठु एउटा, त्यसले चाहिँ के काम गर्छ मलाई भनिदिनु त, त्यसको काम के हो फेरि? यस्तालाई के भन्ने भने नि, अब धनराजलाई के भन्ने र के भन्ने त, मेटमणिलाई के भन्ने त? यो बालेनले गरेको ठिक, यो सडकको दायाँ बायाँ जुन करिडोरको दायाँ बायाँ भन्ने कुरा ठिक भनेर हामीले तर्क दिने कारण यो हो। हजुर मलाई लोग्नेले सौता हाल्यो, मलाई दोबाटामा छोडिदियो, ल धन्यवाद।
डाक्टर साहब स्वागत छ। अलि अगाडि सहकारीसँग सम्बन्धित विषयमा नेपाली काङ्ग्रेसले संसदमा ठुलै रडाको मचायो। अहिले त्यसका उपसभापतिको प्रकरण त आएकै हो, फेरि अब अर्का लेखा समितिका सभापतिको पनि कुराहरू आएको छ। तर यो बीचमा अर्को एउटा इन्ट्रेस्टिङ चाहिँ करिब 12 जोडी चाहिँ उच्च पदस्थ अधिकारी छन् जसले सम्बन्ध विच्छेद गरेका छन् सहकारी प्रकरण जब सतहमा यसरी आउन थाल्यो भन्ने कोणबाट। र धनराज गुरुङको पनि सम्बन्ध विच्छेद कागजी हो, उति बेला नै गरे 15 करोड पचाउनलाई, खासमा उनीहरू चाहिँ दोहोरो सम्बन्धमा छन् भन्ने खालका विभिन्न टीका टिप्पणी आइरहेका छन्। यो ठग्ने कायदा नै हो कि के लाग्छ हजुरलाई?
यो कायदा पनि हुनसक्छ, किनभने विश्वासको सङ्कट छ होइन, कसैमाथि अब विश्वास गर्न सकिँदैन होइन, सबैको आशय गलतै छ, त्यो त हामी देखि नै रहेको। सायद नेपाली समाज अब विघटनको चरणमा हो कि भन्ने पनि आइरहेछ होइन। पारिवारिक चाहिँ सौहार्दताहरू पनि एकदमै शिथिल भएर जाँदै गरेको स्थिति छ, किनभने परिवेश पनि त्यस्तै छ। वैदेशिक रोजगारीले श्रीमान एकातिर, श्रीमती एकातिर, छोरो एकातिर, छोरी अर्कातिर, यस्तो पनि हामी देखिरहेका छौँ। सायद यो अर्को खालको सङ्क्रमणकालमा नेपाली समाज फस्दै गएको हो कि,
त्यो सङ्क्रमण कालमा फसेको कुरा चाहिँ जस्तो अलि अगाडि पनि हामीले चर्चा गऱ्यौँ, प्रचण्ड अहिले बङ्गलादेश र श्रीलङ्काको डर देखाउँछन्, केपी शर्मा ओली प्रतिवादमा उत्रिनुहोस् है, सरकार विरुद्ध घेराबन्दी भयो भन्छन्। तर यी अब जब यो संवैधानिक परिषद लगायतका कता कता नियुक्ति गर्ने कुराहरू आयो, शीर्ष नेताहरू ट्याक्क एकै ठाउँमा बसे र चिया खाएका दृश्यहरू पनि देखिए। त्यो बाहिर डरको शासन देखाएर भित्र आफू मोजमा त गइरहेको होइन डाक्टर साहब यो सरकार अथवा राजनीतिक दल।
त्यो पनि हुनसक्छ। त्यसमा त घनश्याम भूषालले प्रश्न पारेकै छ नि पहिला, 40 करोडभन्दा माथिको कमिसनमा चाहिँ सहमति हुन्छ भनेर, त्यही नै सत्य हो। सबैलाई भागभन्डा लाग्दो रहेछ नि त, त्यो उसको औकात अनुसारको उसले भाग चाहिँ पाउने।
अनि तिनीहरू फेरि बाहिर चाहिँ किन जब सर्वसाधारणसँग चाहिँ अब साक्षात्कार गर्नु पर्यो, प्रधानमन्त्रीले नै कार्यकर्तालाई उत्रिन प्रतिवाद गर्न निर्देशन दिएको कुराहरू आयो, प्रचण्डले त पटक पटक दुई तिहाईको दम्ब देखाउने होइन भनेर भने भने गर्छ।
त्यो त कर्मकाण्ड हो, त्यो चाहिँ देखावा हो। राजनीतिमा मैले पहिला पनि व्याख्या गरेँ, जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन। सुन्दरीको बिकिनी जस्तै हो अरे क्या, युवाहरूको टार्गेट बिकिनीभित्र के छ भन्ने हुन्छ, सुन्दरीको टार्गेट चाहिँ त्यो बिकिनी पनि विज्ञापन हो नि त, नत्र त्यस्तो अङ्ग कसैले देखाउनु, कसले देखाउनु? तपाईँ हामी सेन्डो लाएर सडकमा हिँड्न सक्छौँ भन्नुहोस् त? दिदीबहिनी कसरी बिकिनी लाएर स्टेजमा प्रदर्शित हुन्छन् त? तिनीहरू पनि विश्व सुन्दरी अरे, फेरि त्यस्तो पनि विश्व सुन्दरी हुन्छ र? तर त्यही भएको छ अहिले यहाँ, तिनीहरू नै विश्व सुन्दरी छन्। अब त्यहाँ चाहिँ भारतमा अमिताभ बच्चनको बुहारीको हरकत हेर्नुहोस् न, उनी विश्व सुन्दरी, सबभन्दा धनी समृद्ध, अब सबै अङ्ग प्रत्यङ्ग देखाएपछि धनी त भइहाल्ने भने, टिकट काट्छ मान्छे हेर्न जान्छ। त यो चरणमा छ क्या विश्व। यहाँ मात्रै हो, तपाईँ अस्ति देख्नु भएन त्यो मुकेश अम्बानीको छोराको बिहामा एकजना डान्सरलाई उनीहरूले 80 करोड दिएर बोलाए।
हो,
उनले त्यहाँ के डान्स गरिन् भन्ने कुरा जम्मैलाई थाहा छ, तर त्यसैमा सबैको हाई हाई छ। अब यहाँ हाम्रो धर्मराज थापाको हो माले हो हो तारे हो हो, कसले चाहिँ हेर्ने? तारादेवीको फुलको थुङ्गा बगेर गयो, कसले सुन्छ र? ती त जमाना गए बाबु। अब हामीले चाहिँ पुनर्भाष्य गर्नु पऱ्यो, पुनर्विचार गर्नु पऱ्यो, फर्केर हेर्नु पऱ्यो, आफ्नै समाजलाई, आफ्नै परिवारलाई, आफैलाई फर्केर हेर्नु पऱ्यो।
त्यसकारण एकदमै जटिल मोडमा नेपाली समाज छ, ऊ विघटनको सङ्घारमा नै छ। अब नक्कली डिभोर्स भनेको अकल्पनीय कुरा हो नि, तर 12 जोडी भन्ने कुरा आयो, धेरैको यस्तो छ अरे भन्ने म सुन्छु। हिजो पनि मैले एक ठाउँमा कुरा गरिरहेको थिएँ, जस्तो राजाकै पालामा यो भूमि सुधारको सन्दर्भमा चाहिँ उपत्यकामा कति 20 रोपनी, पहाडमा 25 रोपनी, तराईमा 4 रोपनीको सिस्टम कानुन ल्याइदिएको थियो नि त होइन। अब अहिले पनि मान्छेसँग 1200 1300 बिघा जग्गा छ भन्ने सुन्छु, कसरी हुन्छ त त्यो? भनेपछि त्यति नै बेर नक्कली अंशभन्डा गर्ने, अलग अलग भयो नि त, जेठो छोरो, माइलो छोरो, काइलो छोरो, त्यो त 12 बाइसम्म छोरा हुन्थे। यो पेवा भन्यो छोरीलाई अलिकति छुट्याइदियो, ती सबै कुरा। त्यस कारण मैले जानेर नजानेर मैले चाहिँ ठिक ठिकै एजेन्डा उठाएको रहेछु क्या। नेपाली समाजमा पारदर्शिता चाहिन्छ भन्थेँ नि म, अकाउन्टेबिलिटी चाहिन्छ भन्थेँ नि म। त्यो चाहिँ सुशासन र कथित लोकतन्त्रका आधारभूत तत्त्वहरू हुन्, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी। अब मेरिटोक्रेसी हुने बित्तिकै स्वास्नीहरूले पनि लाइनमा बस्नुपर्छ। अर्काका छोरी बुहारीको कुरा गरेर हिँड्ने भन्यो नि ल लठुवाले मलाई, म उसको लागि बोलिरहेको छु, ऊ मलाई झम्टिरहेको छ। अब त्यो हरामी कहिले सुध्रिन्छ ल भन्नु त? छ त यहाँ परिवारवाद त। नेता मर्ने बित्तिकै कि त नेता स्वास्नी राष्ट्रपति हुन्छ कि नेताको छोरो टिकट पाउँछ, जितेर पनि आइहाल्छ, त्यसैलाई भोट हालिदिन्छन् फेरि। अब बाबु बाबुको कर्म जानुपर्छ, छोरो छोरोको कर्ममा जानुपर्छ, श्रीमान श्रीमतीको कर्ममा खानुपर्छ, श्रीमती श्रीमतीको कर्ममा खानुपर्ने, यहाँ बाबुले गरे पुगिहाल्छ, फल्नाको छोरो भनेपछि सकियो। अनि यता राजतन्त्र चाहिँ हुँदैन अरे फेरि, यता राजतन्त्रात्मक आचरण चाहिँ हुन्छ। प्रचण्डको छोरो भनेपछि सकियो, प्रचण्डकी बुहारी भनेपछि सकियो, प्रचण्डकी छोरी भनेपछि सकियो। त्यसरी हुन्छ र भने त्यसको बाई प्रोडक्ट हो यो। त्यो भनेको अयोग्यता, अपारदर्शिता, ठगी, बेइमानी, यिनीहरूले संस्थागत रूपमा त्यो काम गरे नि त। अब राष्ट्रिय सभा जस्तो उच्च एउटा तहको संरचनामा कसैको बुहारी, कसैको साली, कसैको छोरो, त्यसैलाई गरेर ढोग्ने फेरि यिनीहरू हजुर भन्ने फेरि। अब ऊ न्यायाधीश बनाउने कायदा हेर्नुहोस्, अब तिनीहरूले के न्याय गर्छन् त भोलि? जो पार्टीको आधारमा न्यायाधीश भएको छ त्यसले के न्याय गर्छ? सेटिङमा फैसला हुन्छ, त्यो नमान्ने बित्तिकै चोलेन्द्र शमशेर बनाइदिन्छन्। सुशीला कार्कीलाई त लखेटेका थिए यिनीहरूले। अब अपारदर्शिता भएपछि, जवाबदेहिता नभएपछि केही पनि उपाय लाग्दैन।
अहिले लखेटिने पालो इन्दिरा राणामा अर्को आएछ।
अब इन्दिरा राणालाई त अब उनीहरूले अब यो यस्ता खालका पार्टीहरूको त उदय नै अप्राकृतिक छ। अब रवि लामिछाने उप प्रधानमन्त्री भनेको कल्पना गर्न सकिने कुरा हो। इन्दिरा राणा उपसभामुख भनेको कल्पना, त्यो उनीहरूको उदय नै अप्राकृतिक छ। जब उदय अप्राकृतिक हुन्छ भने त अवसान पनि अप्राकृतिक हुन्छ। 10 वर्ष अगाडि म मलेसियामा पुगेको थिएँ एउटा कार्यक्रमलाई लिएर, मलेसियन युनिभर्सिटीमा प्रेजेन्टेसन थियो मेरो। त्यहाँ चाहिँ एउटा मान्छे पोल्यान्डको पनि आएको रहेछ। अनि पोल्यान्डको मान्छे देख्ने बित्तिकै मलाई चाहिँ लेख वालेसाको सम्झना आयो। अनि मैले सोधेँ त्यो मान्छेलाई, where is Lech Walesa nowadays, is he alive or passed away, what is his status भनेर मैले सोधेँ। ओ he is a foolish भन्थ्यो मलाई त्यसले। जबकि इस्टर्न युरोपको जुन राजनीतिक एउटा उत्पात हो त्यो त्यही लेख वालेसाले ल्याएको थियो र त्यो रोग सल्किँदै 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 सोभियतसँग पनि कोलास भएको थियो। अब त्यो लेख वालेसालाई अहिले त्यहाँका मान्छे फुलिस भन्दा रहेछन्। एकचोटि हावाको झुक्का आउँछ, त्यो हावाको झोक्काले चाहिँ राजनीतिमा कहाँ कहाँ के के, अब उतै असम सङ्ग्राम गणपरिषद भने क्या अरे, यो अफगानिस्तानको तालिबान जस्तै विद्यार्थीहरूको समूहले एउटा राजनीतिक एउटा जत्था खडा गर्यो आसाममा। प्रफुल्ल कुमार महन्त भने क्या अरे, तिनी मुख्य मन्त्री नै भए त्यहाँ, तर त्यसपछि तिनको नाम सुनिएको छैन, कता गए कता गए। त अप्राकृतिक तरिकाले उदय भएको प्रवृत्ति नाटकीय ढङ्गले नै कोलाप्स हुन्छ।
विगतले पनि त्यही देखाएको छ। अब हिटलर पनि कत्रो थियो त नाम, निर्वाचित भएर आएको थियो हिटलर पनि, बवन्डर मचाएर आफै आत्महत्या गर्यो। त्यस कारणले यो अप्राकृतिक तरिकाको जो उदय हुन्छ त्यसको अवसान पनि अप्राकृतिक तरिकाले नै हुन्छ। अब यिनको इन्दिरा राणाको कुरा गर्दाखेरि उनले त्यहाँ जे गरिन् भन्ने सुनिएको छ त्यो अनौठो छ क्या। अब त्यसमा पनि राजनीतिक दलहरू लडाइँ गर्छन्। रासोपाले त आत्मआलोचना पो गर्नुपर्छ, कारवाही पो गर्नुपर्छ उनलाई, यदि यो सत्य हो भने। असत्य हो भने कसैको हुर्मत लिन पाइन्छ?
त्यो पत्र दर्ता पनि भएको छैन। अब उहाँले गलत नियतको साथ गर्नुभएको नि होइन, त्यहाँ खबरदार चलायो भने प्रतिवाद गर्छौँ भनेर रासोपा।
अब के पत्याउँ भरे जस्तो यही धनराजको भन्दैछन् नि त होइन। अब धनराजलाई त मैले त पहिल्यै धनराजको मैले एकदम साधकीको लाग्थ्यो मलाई धनराज। मैले त्यो कुरा गर्दा हजुरलाई थाहै रहन्छ यो त रातो पासपोर्ट बेच्ने हो, यो त फटा हो, यो त हजुरलाई थाहा छैन यसको बारेमा भनिदियो, म छाँगाबाट खसेँ। अब के गर्ने, कति राम्रो अहिले पनि रोइरहेछ, अब मान्छे रोइरहेछ, तपाईँ हामी हाँस्नु त्यस्तो सम्भव हुन्छ? त्यति पनि असंवेदनशील हुन सकिन्छ। तर त्यही आँसुभित्र मान्छे ठगीको व्यापार गरिरहेछ। एउटा हजुर मलाई लोग्नेले यस्तो गरेर सौतामाथि हाल्यो, सारा घर यसो गरेर यसो गरेर गयो, म समाप्त भएँ, म सडकमा आएँ, हजुर के गर्ने भन्छ, तुरुक्क रुन्छ हो कि भन्ने लाग्यो, भरे ऊ ठग हुन्छ। अब तपाईँ के गर्नुहुन्छ यसको के दबाई छ?
अब यसको दबाई त के हुने डाक्टर साहब, तर अब धनराज गुरुङको यो प्रकरणले अब लेखा समितिका सभापतिको पनि 14 करोडको कुराहरू आइसकेका छ। भटाभट यी पर्दाहरू खुल्दै जाँदा काङ्ग्रेसका अब महामन्त्रीहरू कता कताको प्रमाण जुटाउन लाग्छन्। त्यति बेला त भयङ्करै कुर्लेका थिए। सँगै रवि लामिछानेलाई चाहिँ अब राहत मिल्ने हो डाक्टर साहब, अलिकति भयो नि ओहो म मात्र रोइन्छु है यो लाइनमा त अरू धेरै पो उभिन आए भन्दै।
होइन, त्यसले मानेन नि त। अब के गर्ने त गगन थापाहरूले? रवि लामिछाने त कुर्लिन थालिसके नि। मैले त हिजै भनेको थिएँ 24 घन्टाभित्र रवि लामिछानेलाई थुन्नुपर्छ, होइन भने रवि लामिछानेमाथि जे आरोप लगाइएको रमेश लेखकलाई त्यो कुर्सीमा बसिरहने नैतिकता हुँदैन। मैले भने यो होइन त, अब ह्याँ गर्छन् भने लाजै लाग्दैन, ह्याँ गर्छन्। अब के ल भन्नु, के कुनै अर्को नै कुकुर बिरालाको कुरा गर्नु न बाबु।
रविको कारणले गर्दाखेरि त्यो जीवीलाई चाहिँ ल्याउन सकिएन, किनभने पहिला नै त्यहाँको गृहमन्त्रीसँग के कुरा गरिदिए त्यस कारणले गर्दा हामी रित्तै हात फर्क्यौँ भनेर गृहमन्त्रीसँग मलेसिया गएको प्रहरी अधिकारीले ब्रिफिङ गरेछ।
अनि त्यहाँ के कुरा गरिदिए, कसो कुरा गरिदिए, त्यसको लागि यहाँको प्रहरी डिएसपी नै त्यहाँ जानुपर्ने हो भने त्यहाँको दूतावासले चाहिँ के काम गर्ने त? फेरि त्यो दूतावास भनेर राजदूत भन्ने हुन्छ नि त लन्ठु एउटा, त्यसले चाहिँ के काम गर्छ मलाई भनिदिनु त, त्यसको काम के हो फेरि? यो त राज्य लुट्ने कायदा, यो ठगी, अर्को यो नेपाली जनतालाई मिसलिड गर्ने कुरा हो यो। यतिका लागि नेपाल प्रहरी त्यहाँ, त्यतिका लागि नि दूतावास हो मैले बुझेसम्म चाहिँ। के हो त्यो बुझ। अब जस्तो पहिला रवि लामिछाने त्यो त राजद्रोह हुन्छ, यदि रमेश लेखकले भने जस्तो हो भने त त्यो त राजद्रोह हुन्छ। त्यस कारणले अब के मलाई त बोल यस्तोमा बोल्नु मुखै लाग्दैन, के भन्नु यस्तालाई के भन्ने भने नि। अब धनराजलाई के भन्ने, रमेश लेखकलाई के भन्ने, रवि लामिछानेलाई के भन्ने, वामदेवलाई के भन्ने, कसलाई के भन्ने ल भन्नु त, के भन्ने?
अब बिस्तार बिस्तारै मेटमणि पनि त्यो लिपुलेक र कालापानी त भारतकै हो भन्न थालिसकेछ।
अब के भन्ने त मेटमणिलाई के भन्ने त? ल मेटमणि वार्ड अध्यक्ष पनि सुहाउने मान्छे होइन, यिनीहरूले मन्त्री नै बनाइदिए। अब मेटमणिलाई तपाईँ समातेर हिँड्नुहुन्छ? को मान्छे कहाँ भन्ने कुरा त नेतृत्वले पो विचार गर्नुपर्छ त। ल त मन्त्री भइस् भनेपछि कालो कुकुर पनि मन्त्री हुन्छ हाम्रो देशमा। कालो कुकुर त जति गरे पनि कालै कुकुर हो त।
सारमा चाहिँ डाक्टर साहब जस्तो यो जे खालका परिदृश्यहरू देखिए यो पछिल्ला 30 वर्ष यता, यो 62-63 यता त अझ 14 वर्षमा 18 वर्षमा 14वटा सरकार देखिँदै गर्दाखेरि हामीलाई चाहिँ खास यो लोकतान्त्रिक व्यवस्था नै नफापेको हो कि यो राजनीतिक नेतृत्व यो रहेसम्म लोकतान्त्रिक व्यवस्था जुन आए पनि काम नलाग्ने हो डाक्टर साहब?
व्यवस्था त राम्रो नराम्रो भन्ने हुँदैन मैले बुझेसम्म। व्यवस्थाका सञ्चालकहरू मात्रै राम्रा नराम्रा हुन्छन्। जस्तो यो कोटी होम भन्नु न, त्यो कोटी होम धार्मिक आचरण हो कि धार्मिक व्यवसाय हो ल भन्नु त?
घाटा भएर बिचरा त्यो गर्दाखेरि 20 करोड 15 लाख 82 हजार सङ्कलन गर्दा 20 करोड 88 लाख 32 हजार त खर्चै भयो।
ल ठिक छ, अब जसरी त्यो घाटा हो त्यसरी नै यो राजनीतिमा पनि घाटा हो, यो चरित्रको घाटा, चारित्रिक स्खलन। मेरो विचारमा यो पनि राजनीति होइन, त्यो पनि धर्म होइन। त्यसपछि धर्म पनि बदनाम हो, राजनीति पनि बदनाम हो। कुनै पनि विश्वका प्रणालीहरू, जस्तो अस्ति एउटा टकमा केशर विष्टले भनिरहेको थियो नि, संसारमा जति पनि मुलुकहरू समृद्ध छन् ती सबै राजतन्त्रात्मक नै छन्। तपाईँले कुवेतबाट थाल्नुभयो भने लक्जमबर्गमा आउनुहोस्, कतारमा आउनुहोस्, फिनल्यान्डमा जानुहोस्, डेनमार्कमा जानुहोस्, नर्वेमा जानुहोस्, जापानमा जानुहोस्, युकेमा जानुहोस्, के फरक राजतन्त्रले के फरक परेको छ त त्यहाँ? त्यहाँ सिस्टम पनि बनेकै छ। ऊ त्यो साउदी अरेबियामा चाहिँ राजा एउटा सडकबाट अर्को सडक क्रस गर्दाखेरि जेब्रामा उभिनु पर्दो रहेछ राजा। अब यहाँ लगेर त अस्ति हिजो म एउटा सानो फुचे चढेर पठाओ चढेर चक्रपथतिर जाँदै थिएँ, एउटा लन्ठु मन्त्री चाहिँ गुवा गर्दै आयो, ए पुरै हङ्गामा छ क्या, अगाडि सेक्युरिटी छ, पछाडि सेक्युरिटी छ, बिचमा त्यो छ। म त त्यो अर्को त्यो एम्बुलेन्स हो कि खोइ कुनी के हो भन्ने खालको भइरहेको थियो। भरे त त्यो अगाडिपट्टिको आर्मीको त्यो अगाडिपट्टिको अब क्याप्टेन थियो कि के थियो कुनी, अनि उसले यसो मतिर हेरेर मुसुक्क हाँस्यो। अनि मैले किन हल्ला गरेको हो केटा हो भन्थेँ क्या, त्यही पठाओबाट किच्चा हाँस्यो, ऊ अगाडि बढ्यो। त्यस्तो किन गर्नुपर्छ ल भन्नु त? त्यो लोकतन्त्र भयो त त्यो। एकचोटि मैले सुनेको थिएँ टोनी ब्लेयरको पालामा जस्तो छ, के अरे जाम भयो अरे लन्डनमा हिँड्ने क्रममा जाम भयो। अनि प्रधानमन्त्री अब उहाँ त समयमा पुग्नुपर्छ फेरि, त्यस्तो छ भ्यालु त्यहाँको। जापानमा सभ्य मुलुकहरूमा पदाधिकारीले समयमा चाहिँ मिटिङ एटेन्ड गर्नुपर्ने हुन्छ। एकचोटि जापानमा त एउटा मन्त्रीले 5 मिनट ढिलो भएकोमा राजीनामै दियो, क्षमा माग्यो पहिला अनि राजीनामा दियो उसले। त्यस्तो हुन्छ,
ट्रेनकै 30 सेकेन्ड ढिलो हुँदा ट्रेनकोले राजीनामै दिएको छ।
त्यस्तो हुन्छ। अब टोनी ब्लेयर चाहिँ अनि आफ्नो गाडी त्यहीँ छोडेर मेट्रो चढेर टेन डाउनिङ पुग्यो। अब जुन सिस्टम हामीले यहाँ अवलम्बन गरेका छौँ यो सिस्टमले चाहिँ त्यो कुराको एक्सपेक्टेसन राख्छ, किनभने यो चाहिँ मोरल र इथिक्सबाट चल्ने सिस्टम हो। यो तपाईँ मोरल र इथिक्स माइनस गर्नुहुन्छ भने यो सिस्टमले वर्कै गर्दैन। त्यो मोरल र इथिक्स भन्ने कुरा अप्सनल हुन्छ। तपाईँले आमाबाबुलाई टेक केयर गरे पनि हुन्छ, नगरे पनि हुन्छ। कसैले त आमाबाबुलाई वृद्धाश्रममा लगेर पनि छोडिदिइरहेको पाइन्छ। अब त्यसको के दबाई छ ल भन्नुहोस्। समाजले पनि प्रश्न उठाउन छोड्यो आजभोलि त, यो अनैतिकता हो, यो हुँदैन भन्दैन समाजले। आमाबाबुलाई कुटिरहेको हुन्छ त्यहाँ छोराछोरीले, छोरो कहाँ छ, छोरी कहाँ छ, स्वास्नी कहाँ छ, लोग्ने कहाँ छ, कति बजे आउने, कति बेला जाने, केही छ त आजभोलि। त्यसैले मैले यसलाई चाहिँ अर्को सङ्क्रमणकालीन चरणमा नेपाली समाज आइपुग्यो, सायद यो विघटनको लक्षण हो कि भन्ने आजभोलि के। तपाईँ कति झगडा गर्नुहुन्छ, को कोसँग झगडा गर्ने, स्वास्नीसँग झगडा गर्ने, छोरासँग झगडा गर्ने, बुहारीसँग झगडा गर्ने, समाजसँग झगडा गर्ने। अब सडकमा फुटबल खेल्नुहुन्छ कि हुँदैन? मेरो टोलमा दुईवटा घटना भयो क्या, एउटा 24 घन्टा कुकुर कराउने, बाँकी समयमा सडकमा फुटबल खेल्ने।
बच्चालाई खेल्ने ठाउँ नि छैन होला।
त्यो त कहाँ छ त नि, यो त यही त हो नि। त्यसैले यो बालेनले गरेको ठिक, यो सडकको दायाँ बायाँ जुन करिडोरको दायाँ बायाँ भन्ने कुरा ठिक भनेर हामीले तर्क दिने कारण यो हो नि त। ओपन स्पेस जति कुनै पनि मुलुकको भूगोल हुन्छ त्यसको 3 गुणा बढी चाहिँ ओपन स्पेस हुनुपर्छ भन्ने मान्यता हो। खोइ त open space, Kathmandu open space भन्ने छँदै छैन, ग्रिनरी भन्ने छँदै छैन, खोला नाला भन्ने छँदै छैनन्। अनि भोलिको पिँढी कसरी टिक्छ त यहाँ? अब म त्यहाँ लेख्न बसिरहेको छु, पढ्न बसिरहेको छु, तपाईँहरूलाई कहिलेकाहीँ त्यहीँ टकको लागि पनि बोलाइरहेको भने त्यही 24 घन्टा या त कुकुर गरेर हुन्छ या उताबाट बच्चा उफ्रिरहेको, कि त सडकमै उफ्रिरहेको हुन्छ होइन छतमा उफ्रिरहेको हुन्छ। तपाईँ के गरेको यो भनौँ भने मेरो घर हो भन्छ उसले। न त्यो सिभिक। अनि त्यस कारण म कति अब यो गएको 2-3 वर्ष मैले त्यो विषयमा डिस्कस पनि गरेँ, सिटिजनरी आजको मुख्य मुद्दा हो भनेर। मेरो एकजना साथी थियो प्रोफेसर गङ्गा थापा भन्ने, उनी क्यानाडा बस्छन् कि क्या हो, उनले मसँग सहमत के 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 भनिरहेको हुन्छन् मलाई होइन। त्यो चाहिँ पोलिटिकल साइन्सको प्रोफेसर भए पनि उनैमा पनि होइन कि भन्ने विरक्त लाग्छ कहिलेकाहीँ चाहिँ मलाई। तर सिटिजनरी एउटा महत्त्वपूर्ण मुद्दा हो भन्ने मेरो तर्कमा पनि उनी डिबेट गर्न खोज्दै थिए। सिटिजनरी एउटा कुरा त हो, तपाईँले भन्नुभएको त्यो कुरा ठिकै हो, तर कुनै के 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 भनेर यता बालेनसँग कि कतातिर उनी जोड्दै थिए। हाम्रो बालेनसँग बैरभाव होइन, अर्को त्यो हर्क साम्पाङसँग बैरभाव होइन नि, तर उनीहरूको तौर तरिका र शैलीमा त हामीले चाहिँ काँधै हाल्नुपर्छ भन्ने छैन नि त। अब उनी चाहिँ टेर्दै नटेर्ने, यिनी सुन्दै नसुन्ने, त्यो आलोचनै आएको थिएन एकचोटि। उनी कसैलाई पनि मलाई जे मलाई त्यो गर्छु, 5 वर्ष मेरो हो, तिमीहरूलाई के गर्नु मन छ भने अर्कोचोटि मैसँग लड्नु, जित्यो भने ठिकै छ, हार्यो भने सक्यो। अब त्यो त कुनै अभिभावकले भन्ने कुरा त भएन नि।
अहिले त हर्क साम्पाङ बालेन र मलाई जेल हाल्ने योजना छ अरे उनीहरूको भनेर सामाजिक सञ्जालमा उल्लेख।
अब त्यो गऱ्यो भने त हामी फेरि नाङ्गो ढङ्गले उनीहरूको पक्षमा उभिन्छौँ। तर अब अहिले यहाँ एउटा कुरा आयो नि, एउटा हिजो अनलाइनवालालाई प्रहरीले हस्तक्षेप गर्न आँट्यो भन्ने कुरा आयो नि त। अहिले उनीहरूले जे समाचार सम्प्रेषण गरेका थिए त्यो पत्रकारिताको इथिक्स अन्तर्गत पर्छ कि पर्दैन, त्यो पनि सँगसँगै आइरहेछ। प्रहरीले जुन हरकत त्यहाँ गर्न खोज्यो त्यो सही हो कि गलत हो। अब यसलाई हामीले जिम्मेवार तरिकाले चाहिँ पर्गेल्नुपर्छ। उनीहरूले के गरेका हुन्, यिनीहरूले के गरेका हुन्। पत्रकारिताको धर्म अन्तर्गत जे गरे पनि हुन्छ भन्ने त छैन होला, प्रहरीले पनि फेरि मर्यादा नाग्नुपर्छ भन्ने पनि छैन होला। अब यो चाहिँ लोकतन्त्र हो कि अलोकतन्त्र हो त, यो हो प्रश्न। त्यसकारण मैले भने मोरल र इथिक्स चाहिँ यो व्यवस्थाका महत्त्वपूर्ण अङ्गहरू हुन्। यसमा मोरल पनि चाहिन्छ, यसमा इथिक्स पनि चाहिन्छ। तर अब त्यो दुइटै कुरा गुम्दो छ अहिले। जस्तो नक्कली डिभोर्स भनेको मोरल हो कि इथिक्स हो त? त्यसको पनि त म त्यही जीवी राई भन्नेको कुरा गरिरहन्थेँ कि त्यसका पनि त परिवार होला, त्यसको पनि विश्वास नै होली, त्यसका पनि आमा बाबु होला, त्यसका पनि छरछिमेकी होलान् होइन। कसरी गाली गरिरहेछन् त मान्छेले, त्यो कसरी सहनु ल भन्नु त? त्यस्तो कुरा ह्या गरेर पार लाग्ने कुरा हुन्छ। अब यो धनराजको अब ल के गर्नु, अब भोलि उनीहरूको यो कुरा नक्कली रहेछ भने त्यो धनराज भन्नेले चाहिँ यो धरतीमा कसरी खुट्टा टेक्ने भन्नु त ल।
त्यो पासपोर्ट काण्डदेखि नै बदनाम छन्, फेरि त्यसमाथि त्योभन्दा अगाडिका पनि कैयन छन् भन्ने कुराहरू आइरहेको छ।
अब मैले देख्दा धनराज गुरुङले सांसद पदबाट नै राजीनामा दिएर सामाजिक जीवनमा आउनुपर्छ र आफूलाई सिद्ध गर्नुपर्छ। अर्को कुनै म यसमा बटिफ देख्दिनँ क्या, किन यो धेरै ठुलो उनीमाथि उठेको प्रश्न हो, धेरै ठुलो। यो कुनै उत्तरले पनि क्षतिपूर्ति हुँदैन यो। तर उनीहरूलाई लाजै छैन। अब उनीहरू कसैले, अब रवि लामिछानेले कसरी झम्टिन्छन् होला यिनीहरूले ल भन्नु त, गगन थापाहरू कसरी बोल्ने, विश्वप्रकाशले कसरी भोट माग्ने त, के आएन उनीहरूको व्यक्तिगत कुरा हो भनिदिने।
हो,
यहाँ त त्यस्तो चलन पनि छ। मन परी भन्छन् आफ्नै सरकारको विरुद्धमा एक ठाउँ भन्छ होइन, उहाँको व्यक्तिगत कुरा हो। अब सामाजिक माग्थेको व्यक्तिगत कुरा हुन्छ भने त्यो समाजको सम्पत्ति हो त, उसको व्यक्तिगत भन्ने कुरा केही पनि हुँदैन। म एकचोटि पहाडमा, मेरो त बाबु दाजु पुस्तौनी प्रधान पञ्च गाउँको, अनि एक दिन मैले तलामाथि मेरो दाजुको सुत्ने थियो, म बाहिर बरन्डामा सुत्थेँ। बरन्डाबाट भित्र आउँदाखेरि दाजुसँग मैले एउटा गाउँको सुब्बा चाहिँ सँगसँगै सुतिरहेको देखेँ। म छक्क परेँ। अब हाम्रो सिस्टम अनुसार एक त तलामाथि सुब्बा जानु नै अनौठो, सुब्बासँग दाइ सुत्नु त झन् अनौठो। अब अहिले म फर्केर हेर्दाखेरि त्यो चाहिँ राजनीति हो क्या। राजनीतिमा त्यस्तो बार बार बन्देज त्यो कुरा चाहिँ लिए राजनीतिलाई नकारात्मक असर पार्छ भनेपछि मेरो दाइ चाहिँ सामान्य पढाइको साक्षर मात्रै हुँदा एउटा प्रधान पञ्चको राजनीति भनेपछि पुरानो परम्परागत राजनीतिको भन्ने कुरा नै प्रष्ट भयो। तर उनको सामाजिक जीवन र सामाजिक आचरण चाहिँ त्यस्तो थियो। हामीभन्दा पनि अलिकति सामाजिकता दाइमा राम्रो छ भन्ने कुरा यसबाट देखिन्छ। त राजनीति भनेको त्यस कारण व्यक्तिगत केही पनि हुँदैन, त्यसमा सामाजिकीकरण चाहिन्छ। त्यसमा चाहिँ नागरिकले चाँडै नै, एउटा घटना थियो यो सामाजिक जनवाददेखि लिएर यो कम्युनिस्ट समानताको सम्बन्धमा क्लास लिन्थ्यो, स्कुलको टिचर पनि थियो तर विद्यार्थीहरूलाई यस्तो खालको क्लास पनि लिन्थ्यो, मार्क्सवादी थियो। अनि म्याडमले चिया ल्याउनु भयो, 10-12 जना विद्यार्थी थिए, सर अगाडि पढाउँदै हुनुहुन्थ्यो, सबैका लागि म्याडमले चिया ल्याउनु भयो।
चिया ल्याउँदा म्याडमले के गर्नुभयो भने विद्यार्थी जम्मैलाई कालो चिया दिनुभयो, आफ्नो श्रीमानलाई दुध दिनुभयो। त्यसमध्ये एउटा विद्यार्थीले चाहिँ विद्रोह गर्यो, समानताको कुरा हामीलाई सिकाउने, आफू दुध खाने हामीलाई चाहिँ कालो चिया खुवाउने, यस्तो पनि समानता हुन्छ भन्यो। ऊ त्यहाँबाट भड्क्यो र अनि काङ्ग्रेस भयो कम्युनिस्टबाट। एउटै घटनाले यति फरक पार्छ। त्यसकारण हामी चाहिँ सार्वजनिक जीवनमा जब छौँ भने त्यहाँ व्यक्तिगत जीवन हुँदैन। मलाई राजनीतिमा किन, राजनीतिमा किन नाको के भन्छ नि मान्छेले, मलाई वास्तवमा यो कुराहरू डर लाग्छ। किन 24 घन्टा फोनमा हुनु पऱ्यो, जो आउँछ भेट्नु पऱ्यो, जे गर्छ भन्छ गरिदिनु पऱ्यो। अब 50% मान्छे गलत छन्। हजुर मलाई लोग्नेले सौता हाल्यो, मलाई दोबाटामा छोडिदियो, मेरो घर लिलाम हुन आँट्यो, मरे हजुर भन्छ, तर ठग हुन्छ। अब के गर्नुहुन्छ तपाईँ त्यसलाई? होइन त ठग रहेछस् भन्नु कि तँलाई म गर्दिनँ भन्नु कि? विश्वास गर्नु पऱ्यो नि, शरण पर्न आएको मान्छेले विश्वास गर्नु पऱ्यो कि परेन? तर ऊ ठग हुन्छ। अब तपाईँ के गर्नुहुन्छ? अब मैले हिजो एउटा त्यसमध्ये एउटा ठगलाई हिजो मैले त्यहाँ बाटामा भेटेँ, तपाईँहरू यस्तो गरेर धन्दा गर्नु तपाईँलाई अप्ठ्यारो लाग्दैन भने हे गर्छ। एकजना भए पनि ल एकजना त यस्तै हो अपवाद होला भन्नु, ऊ पनि त्यस्तै छ। एउटा ठुलो एकदम सेलिब्रिटी नेपालको, त्यो सेलिब्रिटीले एकचोटि मसँग 10,000 रुपियाँ माग्यो, अनि रकम तोकेन, अलिकति सहयोग गर्नु पऱ्यो डाक्टर साहब भन्यो। अब मैले के सहयोग गरेन बाबु, अब मैले सहयोग गरेर एउटा सीमा हुन्छ, त्यति बेर म 35,000 तलब खान्थेँ होला, त्यसमा 10,000 सञ्चय कोषमा काटिन्थ्यो होला, मेरो खातामा आउने भनेको 25,000 रुपियाँ। 25,000 रुपियाँबाट तपाईँलाई मैले सहयोग गर्ने भनेको 10,000 होला बढीमा, त्यो पनि एक महिनालाई होला, त्यसबाट तपाईँको के काम काटिन्छ र भने मैले होइन डाक्टर साहब मलाई एकदम गाह्रो छ, त्यति भए पनि सहयोग हुन्छ भनिदियो। लौ त भनेर मैले एक महिनाको लागि भनेर दिएँ। अन्त्यमा त्यो अब यहाँ तपाईँका श्रोतालाई झन्झट कुरा होला, व्यक्तिगत कुरा यो भएको हुनाले त्यो 10,000 रुपियाँ अन्त्यमा उहाँ र मेरो बिचको बोलचाल बन्दको कारण बन्यो।
फिर्ता आउने त कुरो नै भएन।
रातेरी कुरै छोड्नु न त्यो त, मैले मुखै छोड्नु पऱ्यो बाटामा। मलाई क्यान्सर भयो, त्यो बिरामी हुँदाखेरि त भेट्न आउने यस्तो चलन हुन्छ नि, तपाईँलाई के छसम्म पनि भन्दैन उसले। अनि मैले कहिलेकाहीँ यसो बाटामा भेट्दाखेरि के हो तपाईँको चालामाला भनेर मैले सङ्केत गरेँ, हिँ गर्छ केही पनि भन्दैन। अनि बिस्तारै समय बित्दै गयो, वर्ष दिन 2 वर्ष बित्न लागिसकेपछि अनि तपाईँ के दिनुहुन्न क्या हो भन्नेतिर जानु पर्यो। मैले मेरो भनाइ चाहिँ तपाईँलाई मैले सहयोग गर्ने, अनि मैले चाहिँ यो किन बियर गर्नुपर्ने मेरो भनाइ। तपाईँलाई म त कृतज्ञ पो हुनुपर्छ तपाईँ, ओहो डाक्टर साहब तपाईँले मलाई भई नभई घाँस काटिकन यति गर्नुभयो, तपाईँ धन्य हुनुहुँदो रहेछ, तपाईँ झन्डन नमान्नुहोस् है, म ट्राई गर्दैछु, 1 महिना 2 महिना तपाईँलाई यस्तो अलिक ढिलो हुने भयो, यसको लागि बरु म तपाईँलाई भन्नुहुन्छ भने ब्याज तिरौँला, तर अप्ठ्यारो नमानिदिनुहोस् भनिदिनु पर्नेमा त उल्टो ठाँटपाट गरेर भाषण गरेर पो हिँड्छ। तपाईँको मैले नखाएर मर्छु र म अब भो
म पचाउँछु र त्यति पनि।
पचाउँछु र अब तपाईँ यसलाई कसरी सुधार्नुहुन्छ ल भन्नु त, यो मान्छे हो त यो। तर अधिकांशको मैले यही व्यवहार पाएँ। अनि मैले हिजो एउटालाई भने पनि त्यहाँ, तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन यसो गरेर कसरी हिँड्नुहुन्छ तपाईँहरू, हे गर्छ। अब हाम्रो त अहिले त के भने मुलुकलाई नै यिनीहरूले यस्तो बनाए। हिजो मैले एउटा हेरिरहेको थिएँ, सायद त्यो हरिरोकाको किताब थियो कि क्या, नयाँ किताब आइरहेछ हरिरोकाको, त्यसको एउटा यसो हेरेँ जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ उनले के लाइन लेखिरहेको थिए भनेदेखि मुलुकको आर्थिक स्थिति कहाँ छ भन्ने कुरा अब बजेटमै ऋण र ब्याज तिर्नको लागि रकम विनियोजन गर्नु परेबाट प्रश्न हुन्छ भनिरहेछ। मुलुकलाई यिनीहरूले चाहिँ बजेटमै ब्याज र ऋण भुक्तानीको लागि भनेर जहाँ शीर्षक विनियोजन गर्नुपर्छ त्यस बेला त्यो मुलुकको अर्थतन्त्र गए गुज्रेको स्थितिमा आउँछ भन्ने चाहिँ उनको तर्क थियो त्यहाँ। मुलुकलाई नै उनीहरूले त्यस्तो बनाए। अब त्यस्तो देशका नागरिक कस्ता हुन्छन् ल भन्नु त, अनि त्यस्तो देशको प्रजातन्त्र कस्तो हुन्छ? किनभने प्रजातन्त्रको पनि यहाँ अपव्याख्या छ। प्रजातन्त्र भनेको अभिव्यक्ति र दल खोल्न पाउने स्वतन्त्रता मात्रै हो भनिएको छ, त्यो नै गलत व्याख्या हो।
त्यही अभिव्यक्ति नै कहाँ दिन पाए त, सर्वसाधारणले त अब दिनै नपाउने भयो भन्दैछन्। ठाउँ ठाउँमा सामाजिक सञ्जालमा लेख्या भएर पक्रेर जेलमा जानु पर्यो भन्ने छ।
होइन हो, त्यही त गलत बुझाइ भयो। ऊ पनि त संयमित हुनु पर्यो नि त। अब केपी ओलीले टिकटक खोलिदिए, अब तपाईँ अहिले हेर्नु त टिकटक पहिलो प्रयोगै कसरी गरे त? टिकटक प्रयोगकर्ताले नाङ्गे यसो गरेर भुँडी पारेर कटु लगाएर चाहिँ केपी ओलीलाई उफारिराखेको छ। त्यो यो नागरिक अधिकार हो त, यो प्रेस स्वतन्त्रता हो त, यो सबै उस्तै छन् क्या यहाँका।
अब मैले यो भन्दै होइन, ए केपी ओलीको झोलै भनिदिन्छन्, बोल्नै हुँदैन फेरि। केपी ओली पनि राम्रो गर्छ, जस्तो केपी ओली के टिकटक खुला गरिदियो भने त यो त राम्रो कुरा हो नि त केपी ओलीको। अनि यो गरिदिए केपी ओलीले भन्नु त सबैको कर्तव्य होला नि त, तर पनि हुँदैन। केपी ओली भनेको फट्टै हो भनिदिनुपर्छ। प्रचण्ड भनेको माओवादी भनेको आतङ्ककारी नै हो भने नै एक समयमा र 50 लाख टाउकाको मूल्य तोके। अनि अहिले पछि ती गएर घाँटी जोडे त फेरि। अनि उनीहरूले नै त्यो जुन माओवादीले आफ्नो हात काटिदिएको थियो चितवनमा, त्यही डुडे हातले त्यही माओवादीलाई गएर सम्म भोट हाल्न लगाए शेरबहादुरले, हाल्यौ नभने खबरदार भने। अनि यो लोकतन्त्र हो, यो के हो त? यो त उदण्ड आचरण भयो त हाम्रो त। त्यसकारण हामी जस्तो अघि त्यो मैले भने नि यो त्यहाँ हिजो धरपकड भयो भन्ने कुरा आयो, यो प्रेस चौतारी कि के को चेयरम्यान नै अरे त्यो। अब ल,
हो, प्रेस चौतारीका अध्यक्षलाई समाचार लेखेको आधारमा हार्दिक होटलमा प्रहरी पुगेर धरपकड गर्न खोज्दा अरूले घेरेर बल्ल बल्ल जोगाए भन्दैछ।
अनि उनले चाहिँ के लेखे त फेरि त्यहाँ?
लेखेको कुराहरू चाहिँ खै मलाई जानकारी भएर जे होस् उनको एउटा .com छ, त्यो .कममा उनले लेखेको समाचारको विषयलाई लिएर पक्रिन गएको भन्ने छ।
हो भनेपछि उनले कस्तो लेखे भन्ने कुरा पनि त त्यतिकै आकर्षित हुन्छ नि त। यहाँ प्रहरी आए भन्ने कुरा मात्रै त आकर्षित हुँदैन नि त, एउटा केही न केही त भएरै प्रहरी त्यहाँ आएको होला। हो, प्रहरीले ज्यादती गर्नु हुँदैन, यो कुरा सत्य हो। जस्तो अहिले भर्जिनियामा त्यो कुरा जुन भइराखेको छ, त्यो अभियुक्तलाई प्रेसर दिएर बयान गराउने भन्ने कुरा त्यहाँ उसले भन्यो भने भन्यो, भनेन भने सक्यो अरे क्या। अहिले त के भन्न थाले, 5 महिनापछि ऊ छुट्छ पो भन्न थाले। ल, मान्छे मार्न पनि सजिलो रहेछ अमेरिकामा त। अब अहिले यही धनराज कुँवरको, धनराज के हो त्यो, धनराज गुरुङको स्वास्नीको त्यही कुरा भइरहेछ।
धनराज गुरुङ
अब हामीलाई भिसा दिँदा 10वटा बिङ्गा गर्छ, तर धनराजको श्रीमती पनि उहीँ रहेछ, यो सहकारी ब्याङ्क ठग्ने पनि उहीँ, कृषि साह्रै ठग जति अमेरिकामा के
यहाँ ठग्ने खुसुक्क अमेरिका छिर्ने बस्ने,
यस गइहाल्ने, ग्रिन कार्ड उनीहरूलाई नै, अमेरिकी नागरिकता उनीहरूलाई नै। अहिले यहाँ यो भर्जिनियावाला काण्डमा चाहिँ त्यहाँ के भइरहेछ अरे भने ऊ अमेरिकी पर्यो अरे नागरिक, किन ऊ त अमेरिकी आर्मी भयो नि त, यो नेपाली परी ग्रिन कार्ड मात्रै। त्यसपछि त्यस कारणले उसको मुद्दा बलियो हुन्छ कि भन्। अब हाम्रा जति पनि साथीहरू छन् मिडियाको नाममा काम गर्ने, उनीहरूलाई टिआरपी भए भइहाल्छ फेरि। ल हेर्नु यस्तो कुनै के ममता काफले फेला परे जस्तो छ, यस्तो खालको शीर्षक राख्यो, हेर्नु परिहाल्यो नि त। यस्तो गर्न पाइन्छ भने त यो मिडियाको धर्म हो यो। हाम्रो पनि त आचरण त ठिक भएन। त्यसकारण अघि प्रजातन्त्रको लोकतन्त्रको कुरा आइरहेको थियो नि त, लोकतन्त्रको एकाङ्गी व्याख्या र आचरण भयो क्या हाम्रो देशमा। लोकतन्त्र भनेको त सँगसँगै अधिकार मात्रै होइन, कर्तव्य पनि हो नि त। अझ लोकतन्त्रमा कर्तव्य अझ बलशाली हुन्छ भन्ने छ। कर्तव्य पुरा गर्ने बित्तिकै अधिकार आइहाल्छ नि त। जस्तो हाम्रो घर परिवारमा हेऱ्यो भने हाम्रो आमाहरूले, बहिनीहरूले, भाउजूहरूले निरन्तर कर्तव्य मात्रै परिपालन गरिरहन्थे नि त, अन्त्यमा उनीहरूले अधिकार पाउँथे। भर्सक नदिन त खोज्थ्यो परिवारले, तर उनीहरू यति कर्तव्यशील हुन्थे, यति कर्तव्यपरायण हुन्थे कि उनीहरूले अधिकार पाएरै छोड्थे। त लोकतन्त्र भन्ने बित्तिकै अधिकार मात्रै हुँदैन, कर्तव्यले नै अधिकार ल्याइदिन्छ, त्यो नै लोकतन्त्र हो। र त्यो अभ्यासबाट चाहिँ विकसित हुन्छ भन्ने पनि छ। जस्तो बेलायतमा त कुनै लिखित संविधान छैन, तर केही कमी छैन नि त त्यहाँ, सबै आफ्नो आफ्नो ठाउँमा बस्छन्। अब यहाँ कोही पनि आफ्नो ठाउँमा बस्दैन, कोही पनि क्या। मैले आफ्नो ठाउँमा बस्ने, तपाईँ गाडीमा तपाईँ हेर्नुहोस्, चालकको अवस्था हेर्नुहोस्, उसको एक यतातिर सिगरेट च्यापेको हुन्छ, यतातिर फोन भइरहेको हुन्छ, गाडी हाँकिरहन्छ त हरामी। अनि कसरी गाडी हाँक्छ त त्यसले? केही उपाय छ त्यहाँ? भन्यो भने ऊ रिसाइहाल्छ। एउटा घटना भयो रामेछापको, यसरी नै ड्राइभर उतारेर गाडी चलाएर आउँदै थियो। अब प्यासेन्जरलाई चाहिँ असजिलो लाग्यो, किनभने ध्यान डिट्याक्ट हुन्छ, गएर हाम फालिदियो भनेदेखि आफ्नो जीवन जान्छ। ऊ त्यो ताल गरिराखेपछि प्यासेन्जरले नगर्नुहोस् त्यस्तो गुरु भनेर भने, उसलाई रिस उठिहाल्यो।
म चलाउँदिनँ भन्न थालिहाल्यो होला।
त्यतिले भए त सिदिन्थ्यो नि त कुरा। उसले मनमा कुरा खेलायो, यिनीहरूले मलाई यसो भन्ने भन्ने कुरा उसले मनमा खेलाएर के निश्चय गर्यो भने म यो गाडी लिएर हालिदिन्छु भन्ने निश्चय गर्यो, हालिदियो लगेर। भाइ तँ लय राम्रोसँग त्यहाँ गएर उ गर, म आफ्नो तरिकाले गर्छु भने ऊ खलासीलाई कुरो बुझिहाल्दो रहेछ, उसले पनि कुरो बुझ्यो, हालिदियो लगेर खोलामा। भएकै कुरा हो यो।
एउटै यसको कारण थियो, ड्राइभरलाई तिमीहरू मुख लाउने, म मोबाइल चलाउँदै गाडी हाँकौँ कि सिगरेट खाँदै हाँकौँ कि जेसुकै गरौँ तैँले भनेर हुन्छ भन्ने खालको मनोविज्ञान उसँग छ। अब यो कुनै यो अधिकारको कुनै यो कायदा हो र यो? अब ऊ शेरबहादुर अमेरिका गए, प्रधानमन्त्रीज्यू तपाईँ त त्यत्रो ठुलो त्यत्रो आर्थिक कमजोरी इत्यादि भएको देशमा त्यत्रो ठुलो सरकार के हो इत्यादि भनिदिए। तपाईँले भनेर हुन्छ हाम्रो संविधानमा 10% क्याबिनेट बनाउने भन्ने संवैधानिक व्यवस्था छ, तपाईँले भनेर हुन्छ भनिदियो। अब त्यहाँ सबै भक्तजन त हुन्छन्, को हुन्छ र, अरूलाई बोलाउँदै बोलाउँदै यिनीहरूले चुप लागे। यहाँ शेरबहादुर आएर 600को 60 सदस्यीय क्याबिनेट बनाउनु पर्नेमा 68 हानिदियो उसले। अब तपाईँ के गर्नुहुन्छ? अब मैले यो भन्यो भने मैसँग अब झम्टिन आउँछन् फेरि। मैले उसको लागि यो आइडिया सेयर गरिदिएको छु। अब त्यो स्वास्नीवादको मैले कुरा गरेँ नि, कम्युनिजममा पिएचडी गरेको भन्छ, अर्का छोरी बुहारीको हुर्मत लिएर हिँड्छ भन्दै एउटा लटुवाले। अब मैले त्यो भने हो र परिवारवाद हाबी भयो भनेको। जस्तो कुनै एउटा नेताकै लिउँ, ऊ चाहिँ अराजनीतिक छ अथवा अर्कै पार्टीकी छ, अर्कै विचारकी छ भनौँ न, ऊ अखिल छ, काङ्ग्रेससँग बिहा गरी, अनि काङ्ग्रेस हुने बित्तिकै काङ्ग्रेस नै भइहाल्छ त त्यो भन्दै। अस्ति मैले एउटा टकमा नि भनेको थिएँ यो कुरा, यो रफ सुनियो तर यही छ नि त अभ्यास त। अनि उनीहरूले चाहिँ वरियतामा बस्नु पर्दैन त भाइ भनिदिएको मैले। ठिक छ, उनीहरूले उता त्यहाँबाट चाहिँ अथवा श्रीमान एउटा विचारको, श्रीमती एउटा विचारको पनि अस्वाभाविक हुँदैन, त्यो चलि नै रहन्छ।
छन् कतिपय जोडी पनि।
त्यस्ता छन्, हुनु पनि पर्छ, त्यो राम्रो पनि कुरा हो, त्यसमा हामीले द्वन्द्व पनि गर्नु ठिक छ, तिम्रो विचार यो हो। मैले हिजो याङ्किला शेर्पासँग अन्तर्वार्ता साक्षात्कार गरेका थिएँ, त्यहाँ उनले भन्दै थिइन् अत्यन्त सरिदय थिए मेरो श्रीमान चाहिँ, अत्यन्त सकारात्मक सोच भएको, तिम्रो राम्रो रहेछ, महिला भएर पनि पढेकी रहेछौ, पढ जति पढ जति सक्छौ तिमी पढ भन्नुभएको हुनाले म यहाँसम्म आएँ भनेर भनेकी छिन्। नभन्दै असमयमा उनका श्रीमान बितेर पनि गए, अहिले उनको आफ्नो जीवन आफ्नो प्रकारले लिड गरी पनि राखेकी छिन्। होइन भने त श्रीमान जाने बित्तिकै श्रीमतीको जीवन त ड्यामेजै भयो देखिरहेछौँ त हामी। भनेपछि अलिकति उदार भावले हामीले हेर्नुपर्छ भन्ने कुरा त यहाँबाट पनि देखिन्छ नि त। तर यो नै घर झगडाको कारण बनिरहेछ। तँ जानुहुन्छ नि म किन जानु हुँदैन भन्दैपछि त अनि घरभित्र द्वन्द्व भयो। अनि तँ 8 बजे आउँछ म पनि 9 बजे आउँछु भन्ने, त्यसो भने त 9 बजे भोलिदेखि म जाँड खाएर आउँछु भन्थ्यो एउटाले, अनि के हुन्छ त? भनेपछि आगो र पानी त काहीँ पनि हुनुपर्छ होइन। यो राम्रो हुँदैन, ठिकै छ नि त, तपाईँलाई नराम्रो लागेको भएदेखि म यसमा अलिकति नियन्त्रण गर्छु भने पनि हुन्छ। खाने नै बानी छ भने अलिकति कम खाए पनि हुन्छ। त्यस कारण सँगसँगै कर्तव्यहरू हुन्छन् नि त मान्छेलाई। त कर्तव्य बिर्सिँदै अधिकारको मात्रै कुरा गर्दै गइयो भनेदेखि त भाँडभैलोभन्दा परतिर त केही पनि हुँदैन। मैले चाहिँ त्यो नगरौँ त्यस्तो नहोस् भन्ने मात्रै कुरा हो, अन्यथा होइन।
सोच्न पर्नेले त्यतापट्टि सोच्न पर्ने कुराहरू आयो। अब यो आचरणकै कुरा गर्दा ढाका कुमारको अब उनी एमपी मन्त्री हुने प्रयत्न, उनीमाथि चाहिँ लागु औषधको अहिले आक्षेप छ, उनकै क्लिनिकमा चाहिँ लागु औषध भेटियो भन्ने कुराहरू आएको छ।
यस्तो कुराको पनि जवाफ दिनुपर्ने दिन आयो। छि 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 छि। अब त्यो हो भने मलाई अनौठो लाग्दैन, तर उनी डाक्टर अगाडि लेख्छन्, डाक्टरै हुन् भने यो त हदै भयो। तर त्यही आवरणमा मान्छेले अपराध गर्छन्, फेरि यस्तो पनि छ। प्रहरीमा पनि यही कुरा लागु हुन्छ, सेनामा पनि यही कुरा लागु हुन्छ, एयरपोर्टमा यो कुरा लागु हुन्छ, विमानस्थलमा यो कुरा लागु हुन्छ, पाइलटहरूमाथि यी कुराहरू छन्। यो दुखान्त हो हाम्रो देशको। अब यो जुन यतिको जुन दुर्घटना भयो विमानस्थलमा, उनीहरू जिस्किँदा जिस्किँदा त्यो घटना भयो भन्ने छ,
अडियो केही पनि त्यति बेला आएकै थियो, ला गयो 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 भन्दै
त्यस्तो कुरा छ। अब ल अब पाइलट जस्तो मान्छेले अब पछाडिपट्टि 50 जनाको ज्यान बोकेर हिँडिराखेको हुन्छ। जुन अघि ड्राइभरको हामीले कुरा गऱ्यौँ, ड्राइभरको त कुरा गऱ्यौँ गऱ्यौँ, अब पाइलटकै त्यही अवस्था छ, नेताकै त्यही अवस्था छ, काङ्ग्रेसको पञ्चको त त्यो कुरा गऱ्यौँ गऱ्यौँ हामीले, तीभन्दा गए गुज्रेका काङ्ग्रेस निस्के, काङ्ग्रेसभन्दा गए गुज्रेका कम्युनिस्ट निस्के, के बाँकी रह्यो त? अब जति जनताको राजनीति गर्यो त्यति नै चाहिँ पवित्र हुन्छ भन्ने हाम्रो बुझाइ हो। अब ठ्याक्कै उल्टो छ। बरु ऊ राजेन्द्र लेङदेनले जिल्ला समन्वय समितिको के काम छ भनेका छन्, यथास्थितिवादी राजनीति हो नि राप्रपा भनेको राजेन्द्र लिङ्गदेन त्यो भन्छन्। अब प्रगतिशील भनेका पार्टीहरू किन चाहिन्छ? ल मलाई भन्नु त, जिल्ला समन्वय समितिको एउटा पनि काम छ भने त्यो काम के होला भन्नु त? अब यो तिनवटा लेयर यही बढ्ता भयो को देख्छु म चाहिँ, दुईवटा भए पुग्छ भन्न ठान्छु म चाहिँ। अहिले हेर्नु त, अब चाहिँ प्रादेशिक सरकारहरू थाम्नै हामीलाई असम्भव भएर सबैले देखिरहेछ नि त। 25 खरबभन्दा बढी ऋण पुगिसक्यो, 18 खरबभन्दा ठुलो व्यापार घाटा छ, अनि कसरी चाहिँ देश चलाउन सकिन्छ त? अब यसप्रति अलिकति संवेदनशीलता चाहिँदैन? अब ढाका कुमारले बिचरा उनले चाहिँ पहिल्यै उनको संदिग्ध होइन, एक त राप्रपा त्यो रासपा भन्ने नै राजनीतिक पृष्ठभूमिबाट नआइकन यस्तै किसिमका मानिसहरूको चाहिँ गठबन्धनबाट बनेको दल थियो त्यो। अब राजनीतिक दलहरूले अपरिपक्वता देखाउनाले के के भयो बिचमा हामीले देखेकै छौँ र ढाका कुमारमाथि नै के घटित भयो र त्यसको कारण के थियो भन्ने कुरा पनि देखेकै छौँ। अब त उनी लागु औषधमा भनेदेखि अचम्मै भयो, तर अब प्रमाणित नभई पुष्टि नभई हामीले त्यो कुरालाई चाहिँ आधिकारिकता चाहिँ दिनु हुँदैन। त्यो हो भनेदेखि कानुन बमोजिम उनले चाहिँ कारवाही बेहोर्नुपर्छ।
प्रहरी नै गएको विषय हो डाक्टर साहब। यता प्रधानमन्त्री र यो मन्त्रीहरूबिच जुन खालको यो कार्य सम्पादन सम्झौता भनेर जे खालका कुराहरू गर्छन्, दुई दिनपछि सचिव फेरि परिवर्तन गरिदिइहाल्छन्, फेरि सचिवसँग मन्त्रीले, प्रधानमन्त्रीसँग मन्त्रीहरूले, यो त्यो नाटक हो कि के हो डाक्टर साहब? योभन्दा अगाडिका सरकारले नै गरेको सुनिन्थ्यो, फेरि अब परिणाम त देखिने गरेर केही काम भएको चाहिँ देखिँदैन। जनजीविकाका कैयन प्रश्नहरूमा ओहो यो सम्पादन सम्झौता गरेपछि यति काम चाहिँ ट्याक्कै टाइममा भयो भन्ने आजसम्म भेटिएको छैन।
त्यो त त्यो हामी कोही पनि, मैले देख्दा मैले आजसम्म जति मेरो अनुभव छ, हामी कोही पनि आफ्नो ठाउँमा छैनौँ। एउटा दोडा व्यक्ति जस्तो युनिभर्सिटीमा मैले 35 वर्ष पढाएँ, त्यहाँ केन्द्रीय पुस्तकालयमा एउटा ओझा भन्ने क्लर्क थियो, ऊ चाहिँ निष्ठाले काम गर्छ भन्ने मैले सुनेको थिएँ, बाँकीले निष्ठाले काम गरेको मैले सुनेको छैन। सबै बिचौलिया, जागिरे, स्वार्थी, कमिसनखोर होइन, प्रोफेसर हो, टिचर हो भने चाँडै प्राध्यापक हुनु पर्यो, अनि राजनीतिक नियुक्ति लिनु पर्यो, भिसी हुनु पर्यो, विदेश जानु पर्यो, अनि उतै अब सबै भनौँ न यहाँ स्कलरसिपमा जान्छन्, कोही पनि मलाई फर्केर आउँछन् जस्तो लाग्दैन। परिणाम आज देशले बेहोर्दैछ नि त। अब त्यहाँ पनि त्यही हो, जस्तो अब अधिकांशको ग्रिन कार्ड छ भन्ने छ, नागरिकता छ, विदेशी नागरिकता उनीहरूको, ऊ यहाँ दोहोरो नागरिकता लिनु हुँदैन भनेर
कानुन बनाउने बस्ने
कानुन ड्राफ्ट गर्छ ऊ। पारदर्शिता चाहिन्छ मैले भनेको यहाँ हो नि त। अब त्यो हाम्रो एउटा काले मन्त्री भन्छु नि म, उसले बिचरा त्यसैलाई चाहिँ जेहाद गर्यो, त्यसैले खाइदियो उसलाई, किनभने त्यो त मन पर्दैन नि मान्छेलाई। जस्तो अहिले रामकुमारी झाँक्रीले चाहिँ जुन होटल सोल्टीमा भाषण दिएकी थिइन् नि, अब त्यसपछि के हेर्नु त के हाल्नु भइरहेको छ अहिले उनको, सहँदैन नि मान्छेले यस्तो, किन जबैको डबल स्ट्यान्डर्ड छ। अब एनआरएनले त यति नराम्रो मान्छ त्यसलाई, मलाई लाग्छ रामकुमारी विदेश गइन् भने कालो झन्डा देखिन्छ होला। तपाईँ के गर्नुहुन्छ?
सम्झौता रूपी त्यसो भए यो नाटकै हो। डाक्टर साहब, यता यो विश्वविद्यालयहरू जुन हिसाबले अघि जुन विश्वविद्यालयको कुरा आउँदै गर्दा फटाफट एउटा मात्र होइन, ठाउँ ठाउँका कतै परीक्षा नभएर रोकिएका, कतै तालाबन्दी, कतै के, यो रोग चाहिँ पहिल्यैदेखिको रोग। अनि फेरि अलि अगाडि यो शिक्षा मन्त्रीसँग यस्ता विषयमा प्रश्न पनि उठ्यो, विद्यार्थी सङ्गठनहरू पनि आएका जस्तो देखिन्थे। अब अहिले चाहिँ फेरि विश्वविद्यालयहरू भटाभट प्रधानमन्त्री दीक्षान्तमा नगएको विषय त योभन्दा अगाडि चर्चामा आएको पनि विषय हो। यो दृश्यहरू फेरि किन दोहोरिन थाले डाक्टर साहब? दुई ठुला दलकै छ त सरकार संरचना,
होइन, उनीहरूले जस्तो ओलीले विश्वविद्यालयको रेक्टरमा त्यो उनले मन पराएको थिएन, मलाई रजिस्ट्रार चाहिन्छ भनेको थिए। अब माओवादीको क्याडरै भइहाल्यो भिसी, अनि त्यो त अब तपाईँ देख्नु भएन, अब प्रधानमन्त्रीले त्यो नीति कार्यक्रम नै ओके नो भनिदिए। अब कर्णालीमा त्यो भइहाल्यो, प्रतिकूलको भिसी थियो होला त्यहाँ।
एउटा भए जान्थ्यौ विद्यार्थीलाई दीक्षित गर्नलाई नजानी प्रधानमन्त्री भनेर ज्ञानेन्द्र शाही कुर्ल्या कुर्ल्याइ थिए।
अब त्यस कारण अब यो मैले भनिहालेँ नि, त्यस कारण अब जुन यो सरकारै पछि डाइरेक्टरसम्म बदलिने जुन एउटा अभ्यास भयो, यो गलत भयो। राजदूतहरू त्यसो नगरौँ, पूर्ण अवधि काम गर्न दिउँ भन्ने कुरा यस कारण उठाइएको थियो। अब त्यो कसैले मान्दै मानेन। मैले अब त्यति बेर माओवादीलाई भनेको थिएँ, तिमी यो राजदूतमा हात हाल्ने काम नगर है, तिमी जाने बित्तिकै पहिलो प्रहार तिमीलाई नै हुन्छ भनेको थिएँ। नभन्दै उनको सरकार 3 महिनामै गइहाल्यो। अनि मैले रसिया अस्ट्रेलिया थियो के अरे, रसिया अस्ट्रेलिया र चाइनाका राजदूतहरू बाँकी थिए, अरू जम्मैलाई बलिको बोको बनाइदिए।
ती तीनजना चाहिँ राखिन्छ नाङ्गो रूपमा के यिनीहरू आफ्नो भनेपछि त्यस्तो व्यवहार गर्ने, अर्काको भनेपछि उस्तो व्यवहार गर्ने, त्यो त भएन नि। राज्य भनेको त सबैको हो नि त। एउटा सरकारको पालामा म नियुक्त भएँ भनेदेखि मैले 4 वर्षको नियुक्ति पाएको कि त्यसो भने अर्को व्यवस्था नभएसम्मको लागि मात्रै नियुक्ति दिनु नि त। 3-3 महिनामा 6-6 महिनामा सरकार जान्छ भन्ने कुरा जसलाई पनि थाहा छ। अनि किन मेरो नियुक्ति 4 महिना 4 वर्षको दिने त? मैले नियुक्ति 4 कि मैले गल्ती गरेको हुनु पर्यो, त्यो नगर्दै अनि फेरि मलाई बिचमा टर्मिनेट गर्ने भन्ने कुरा के निजी हो र राज्य भनेको बपौती हो र? ठिक छ, सरकारको नीति निर्देशन मैले मानिनँ भने म दण्डित हुनुपर्छ, तर सरकार बदल्यो भन्दैमा अनि मैले त्यहाँबाट जस्तो तपाईँले अघि भन्नुभएको कुरा पनि त्यही भयो, उनीहरूलाई सचिव आफ्नै चाहिन्छ, सचिव आफ्नै चाहिएपछि उसले डाइरेक्टर आफ्नो नियुक्ति गर्नुभयो, डाइरेक्टर आफ्नो नियुक्ति गर्नुपर्ने भएपछि प्रोही पनि आफ्नो नियुक्ति गर्नुपर्ने भयो, किनभने यी जम्मै पद प्रतिष्ठाहरू बिक्रीबट्टामा हुन्छन्। जस्तो कोही एउटा चाहिँ आयल निगममा नियुक्त भयो मानिलिउँ, आयल निगममा नियुक्ति भयो भने उसले चाहिँ 2 करोडमा त्यो पद किनेको हुन्छ, उसले 2 करोडमा त्यो पद नियुक्ति गर्ने किन्ने बित्तिकै त अनि डिपो चिफहरूले आफ्नो अनुकूल राखेर, किनभने प्रतिकूल भयो भने यसले घुस खायो भनिदिइहाल्छ, त्यहीँ हतकडी लागिहाल्छ। जस्तो त्यो ढाका कुमारको पनि होइन, अब सायद त्यो रवि लामिछाने विरुद्ध त्यहाँ कालो झन्डा लागेको हुनाले बा रवि लामिछानेको घानमा पऱ्यो कि त्यो, किन रवि लामिछाने गृहमन्त्री भइसकेको मान्छे हो नि त, थाहा छ नि उनलाई विधि त, हामीलाई थाहा छैन नि त। फेरि रुन्छ कुन दिन ढाका कुमार पहिला रोएको नि एकपल्ट, फेरि त्यो धनबहादुर कुँवर जस्तै के धनबहादुर के अरे धनराज गुरुङ जस्तै रोइदियो भने अब फेरि रोएपछि त अब कमसेकम नक्कली रोदन त होइन होला भन्यो, त्यही हरामी हुन्छ।
धनराज गुरुङ
अब कसो गर्नुहुन्छ?
रोएर भए पनि अब अनि यी पीडितहरू रोएको चाहिँ तिनको आँसु त कहिले पनि नपुछिने भयो नि त डाक्टर साहब। त्यसो भए सहकारीदेखि अनेकन पीडितहरू।
त्यो त सम्भव छैन, किनभने मैले पहिल्यै भनिसकेँ, यदि राज्य कमजोर भयो भने दुईवटा कुरा हुन सक्दैन, यसले नागरिकको जीवधनको रक्षा गर्न सक्दैन, अर्को सिमानाको रक्षा गर्न सक्दैन। अब तपाईँले नै भन्नुभयो मेटमणि पनि के कसो भन्यो अरे मेटमणिले,
मेटमणिले चाहिँ लिपुलेक र कालापानी भारतकै पार्टीले स्पष्टीकरण सोधेको छ, 3 दिनभित्र स्पष्टीकरण ले भनेर। उपमहासचिव नेकपा समाजवादीको मेटमणि।
अब त्यस किनभने कमजोर राज्य चाहिँ हो त्यस्तो हुन्छ। अब मेटमणिमा अब उसले जोरी खोजेको होला, उनलाई एमालेमा आउनु होला, अनि त्यो जोरी खोजेको होला। अब स्पष्टीकरण मागिदियो भनेदेखि त्यसो भने म स्पष्टीकरण सोध्ने भन्छन्, 4जना यता आयो भने त ओलीले यता मन्त्री बनाइदिइहाल्छन्, फेरि सिद्धिहाल्यो,
धनबहादुर बुढादेखि प्रेम हालेर अर्का एकजना त पार्टीका निर्देशनै मान्दैनन्, उनीहरू वास्तै गरिरहेको छैनन्, चुप्प बसिरहेको छन् सांसदहरू।
रेडी नै होलान्। अब यिनी पनि थपियो भने अनि माकुनेको पार्टी विसर्जित भएन, केही पनि गर्न सक्दैन,
40% पुगिगयो।
40% पुगिहाल्छ, केही पनि गर्न सक्दैन, पर्सेन्ट पनि लाग्दैन, त्यो त स्वतन्त्र पार्टी हो नि, त्यहाँ चाहिँ पर्सेन्ट पनि लाग्दैन होला मेरो विचारमा, त्यो त राष्ट्रिय पार्टी नै होइन नि माकुने त।
डाक्टर साहब, जाँदा जाँदा यी तमाम घटना र परिस्थितिबीच हेर्दाखेरि चाहिँ अब के एउटा ठुलो विद्रोह, जनविद्रोह, एक किसिमको उभार नआइकन यी कुँडा कटकटा जे भन्छौँ यी सबै पखालिन्नन् कि अथवा 84सम्मै कुरेर अनि त्यस पछाडि सबल
त्यो त नागरिकमा भर पर्छ। अब उनीहरूले हिम्मत गरे भने बङ्गलादेश, श्रीलङ्का 84 त पर्खिरहनु परेन। अब होइन भने त वैधानिक बाटोबाट जाने हो भने त 84 85 नै पर्खिनु पर्यो, बहुमत नै पुर्याउनु पर्यो। अब जनता के चाहन्छन्? अब हामीहरू जस्तो समाजको एउटा बौद्धिक विचार विमर्श गर्ने मान्छेले अहिले नै प्रचण्ड जस्तो बङ्गलादेश भइहाल्नु पर्यो भन्न सक्दैनौँ हामी। हामी त विधिको शासन मान्ने हुनाले प्रक्रिया नै पर्खिन्छौँ। त्यसकारण सचेतनता र जागरुकता भनेको छु मैले। हामी सचेत हुनुपर्छ, हामी जागरुक हुनुपर्छ, होइन भने हामीमाथि कुशासन बढेको बढै हुन्छ। हामीले सही भूमिका खेल्न सक्दैनौँ, सुशासन पनि हुन सक्दैन, न्याय पनि हुन सक्दैन। अब छनौट के हो? जनताले नै, किनभने यो सब जनताकै कारणबाट भएको छ नि त। ओलीलाई जनतैले मत हाल्यो, देउपालाई जनतैले मत हाल्यो, जनताका प्रतिनिधिहरूको बहुमत पुर्याएर उनीहरू शासन, जस्तो अहिले गगन थापाहरू नै भन्नुहोस् न, बोल्ती बन्द भएन, अहिलेको परिवेश उनीहरूले लिएर आएको। अब यहाँ त धनराज कुँवर पो धनराज गुरुङ पो बेहोर्नु पर्ने पो बोल्न सक्ने अवस्था पो यसो गर्छन् रवि लामिछाने, यो ठग हो भन्छन्। मैले हिजै भने यस्तो नबोल है तिमीहरू, बुमेरेङ होला।
हो।
रवि लामिछानेलाई आजै भएन भोलि नै भएन भन्थ्यौ, अब के भन्छौ त भनेको छु मैले। यसरी राजदूतहरू ननिकाल, भोलि अर्कोले पनि छ बाँदरलाई लिस्नु नलाऊ तिमीहरू भन्थे। अब अहिले त्यही भयो। अब के भयो, किन निकालेको भन्न सक्छन् त प्रचण्डले?
त्यस कारण उनलाई बङ्गलादेश चाहियो। अब बङ्गलादेश चाहियो आयो भने उनलाई चाहिँ त्यो बाढीले लाँदैन भन्ने कस्तो अपेक्षा त उनको। उनलाई मात्रै टाकुरामा सेफ राखेर ओलीहरूलाई मात्रै बगाएर हिन्द महासागरमा हाल्दैला त? यस्तो बुद्धि भएका त नेता छन् हामीसँग।
अझै पनि भन्न छोड्या त छैनन् बङ्गलादेश हुन्छ हुन्छ भनेर।
होइन, पहिला चाहिँ यो 84 नभन केटा, तिमीहरूले यो भन्न पाउँदैनौ, 84 हाम्रो हो भन्थे। अब अलिकति त कुल डाउन पनि भए, रवि लामिछानेहरू पनि पावरमै गए, त्यत्तिकै सिद्धिहाले, ओलीहरू पनि पावरमा गए, 84 भन्दैन, अब बङ्गलादेश चाहियो भन्छन् फेरि। त्यस कारणले यो अपरिपक्व कुरा हामीले गर्नु हुँदैन, जवाबदेही हुनुपर्छ, परिपक्वता पनि चाहिन्छ। यो राज्याधिकार भनेको चाहिँ यो जनताको अभिभावकत्व ग्रहण गरेर जनतालाई प्रतिफल दिने माध्यम हो क्या। यो चाहिँ जसरी पनि सत्तामा जाने, छोरी बुहारीलाई राष्ट्रपति बनाउने हो भन्ने बुझे यिनीहरूले। हामीले त्यसो नगर न, तिमीहरूको बपौती होइन यो भनेको भन्छन् फेरि तल कमैयाहरू चाहिँ। त त्यस कारणले मैले राजनीतिक मुक्तिको अभियान क्या आज यी राजनीतिक कमैयाहरूलाई सबभन्दा पहिला त्यो कमैयाको चरणबाट मुक्त गराएर अनि सिटिजनरीमा लाने, त्यसपछि मात्रै वाञ्छित भूमिका खेल्न सक्ने र देश र जनताले चाहिँ प्रतिफल पाउने म यो देख्छु। अब यसले कतिलाई छुन्छ कतिलाई छुँदैन त्यो चाहिँ म अहिले भन्न सक्दिनँ।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।